कोच मेलिनाको यति ठुलो गल्ती जसले गर्दाखेरि भयो कोच छेवाङलाई यति ठुलो फाइदा। हेलो नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईहरुलाई के लाग्छ the voice kids season 3 को यो ब्याटल राउन्ड चलिरहँदा कोच मेलिनाको यो ब्याटल तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र कोच मेलिनाको यो डिसिजन तपाईहरुलाई के लाग्यो, सही लाग्यो या गलत, सबैजनाले कमेन्ट गर्नुहोला। र the voice kids season 3 को यो ब्याटल राउन्ड चलिराख्दा कोच मेलिनाले तुफानलाई आफ्नो टिमबाट लाइभ राउन्डमा अगाडि बढाएको छ र तेनिसा परियारलाई आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराउन टिम कोच मेलिनाले नकारिएका छन्, जसमा टिम छेवाङलाई यति धेरै फाइदा भएको छ। तेनिसा परियारले के ब्याटल राउन्डमा कोच मेलिनाको मन जित्न नसकेकै हो त? यति राम्रो गीत गाएर पनि कोच मेलिनाले तेनिसा परियारलाई सिलेक्ट नगर्नुको कारण के होला त? तपाईहरुलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र तुफानले पनि राम्रो प्रदर्शन गरेर कोच मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरेको छ। तपाईहरुलाई कस्तो लाग्यो कोच मेलिनाको यो डिसिजन? कोच मेलिनाले यो डिसिजन के दर्शकको हुटिङ र दर्शकको प्रेसरले नै यो डिसिजन लिएको हो त? तपाईहरुलाई के लाग्छ र आफ्नो प्रतिक्रिया दिनुहोला। र कोच छेवाङले स्टिल गर्नुभएको छ र कोच छेवाङले जब स्टिल गर्नुभयो र कोच मेलिनालाई पछि पछुतो लागेको जस्तो एउटा महसुस भइरहेको छ, किनभने यति राम्रो ट्यालेन्टलाई आफ्नो टिमबाट बढाउन नसक्दा र आफ्नो टिमबाट लाइभ राउन्डमा पुर्याउन नसक्दा कोच मेलिनालाई पक्कै पनि पछुतो लागेको हुनुपर्छ। र कोच छेवाङले स्टिल गर्दै गर्दा कोच मेलिनाले गरेको यो हरकत कस्तो लाग्यो तपाईहरुलाई? जुन कोच छेवाङले जब स्टिल गर्यो र तेनिसा परियार सेभ भएको छ र खुसी हुँदै टिम छेवाङमा प्रवेश गरेको छ। धेरै धेरै बधाई छ तेनिसा परियार, किनभने तेनिसा परियार यस्तो ट्यालेन्ट हो जसले the voice kids season 3 को उपाधि जित्न पनि सक्छ कोच छेवाङबाट। र तपाईहरुलाई के लाग्छ? कोच छेवाङ धेरै स्ट्रङ देखिन्छु म हैन, किनभने यति राम्रो ट्यालेन्ट पाएको छ। र कोच छेवाङको गीत गाउँदै तेनिसा परियार कोच छेवाङको टिममा प्रवेश गरेको छ। तपाईहरुलाई कस्तो लाग्यो?
तिमी पारी मछुवारी।
भेट्ने मन तर भेटिहाले नि।
र कोच छेवाङले यति राम्रो ट्यालेन्ट पाइसकेपछि टिम मेलिनालाई, कोच मेलिनालाई गीतबाट नै जवाफ दिएको छ। तपाईहरुलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है त। धन्यवाद।